एकाएक पुष्पकमल दाहाल प्रचण्ड भए मर्नु न बाँच्नु, प्रचण्डको स्वास्थ्यमा समस्या। प्रचण्डको स्वास्थ्यमा समस्या आएपछि चिकित्सकको निगरानीमा आराम गर्दै। प्रचण्डको स्वास्थ्यमा समस्या आएपछि आफू निकट पत्रकारलाई माधव कुमार नेपालको आग्रह, जाँड रक्सी नखानुहोला नत्र राम्रो मान्दिन। केपी शर्मा ओली दक्षिणपन्थीमा हिँडेपछि आफैले बनाएको पार्टी विरुद्ध विद्रोह गर्न पुग्यो नेता झलनाथ खनाल, राष्ट्रिय लज्जाको विषय बन्यो न्यायालय। प्रतिनिधि छान्दै एमाले समझदारी अपनाउन अध्यक्ष केपी शर्मा ओलीको आग्रह। केपी शर्मा ओलीसँग भिड्न तयार भीम रावलको एमालेमा कति तागत, पुरा जानकारी। गोर्खा पुगेर एमसीसी पास गराउँछु भनेका डाक्टर बाबुराम भट्टराईले उत्तरी गोर्खालाई फेरि छुट्टै जिल्ला बनाउनुपर्छ भन्दै विवादमा तानिए। अहिलेको लडाईँ दक्षिणपन्थी र प्रतिगमन विरुद्ध भएको नेता माधव कुमार नेपालको भनाई। र अचानक पुष्पकमल दाहाल प्रचण्ड भए मर्नु न बाँच्नु, प्रचण्डको स्वास्थ्यमा समस्या आएपछि चिकित्सकको निगरानीमा आराम गर्दै। के भयो त आखिर पुरा जानकारी, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्यमा गम्भीर समस्या देखिएको छ। उनको स्वास्थ्यमा समस्या देखिएपछि चिकित्सकहरूको निगरानीमा घरमा आराम गरिरहेका छन्। दर्शकबिन, केही दिन पहिले एमसीसी बारे विवादमा परिरहेका पुष्पकमल दाहाल प्रचण्ड यति बेला स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि घरमै आराम गरेका छन्। स्वास्थ्यमा समस्या आएपछि उनको आज महोत्तरी जाने कार्यक्रम समेत रद्द भएको छ भने आज रामगोपालपुर नगरपालिकाले आयोजना गरेको कार्यक्रममा प्रचण्डको सहभागी हुने कार्यतालिका रहेको थियो। प्रचण्ड नआउने भएपछि केन्द्रीय कार्यालय र प्रदेश इन्चार्जको निर्देशन अनुसार कार्यक्रम स्थगित गरिएको नेकपा माओवादीका जिल्ला अध्यक्ष राजु खड्काले जानकारी दिएका छन्। नेकपा माओवादीका महोत्तरी जिल्ला संयोजक तुलसीलाल ढुङ्गानाका अनुसार अध्यक्ष प्रचण्डको स्वास्थ्यमा अचानक गम्भीर समस्या देखिएपछि महोत्तरी आउने कार्यक्रम स्थगित भएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्यमा गम्भीर समस्या परेपछि आफू निकट पत्रकारहरूलाई माधव कुमार नेपालले निर्देशन दिँदै जाँड रक्सी नखानु होला नत्र राम्रो मान्दिन भन्दै निर्देशन दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी निकट पत्रकारलाई जाँड रक्सी नखान निर्देशन दिएका हुन्। उनी पार्टी निकट पत्रकारले रक्सी खाएको थाहा पाए आफूले राम्रो नमान्ने समेत बताएका छन्। दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्यमा समस्या आए लगत्तै नेता माधव कुमार नेपालले यस्तो निर्देशन दिएका हुन्। पार्टी निकट समाजवादी प्रेस संगठन नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा नेपालले जाँड रक्सी खाँदै नखान र राम्रो काम गरेर देखाउन पनि पत्रकारहरूले आग्रह गरेका छन्। तपाईहरूमा पनि साँझ पर्ने बित्तिकै पाँच तारे होटेल धाई धाइकन नधाइकन नखाइकन निद्रा नलाग्ने अवस्था पक्कै पनि छैन होला। यो कुरा भएको थाहा पाएँ भने म नराम्रो मान्नेछु, उनले बताएका छन्। तपाईको स्वास्थ्यलाई पनि काम गर्छ, म सुझाव दिन चाहन्छु। रक्सीले मान्छेको स्वास्थ्य खतम पार्छ, आयु घटाउँछ, रोग निम्त्याउँछ। नेपालले भने तपाईहरूको पैसाको दुरुपयोग हुन्छ, तेस्रो घर कलमा करह कलह सुरु हुन्छ, उनले बताएका छन्। उनले लेखनमा, भाषणमा र नयाँ सूचना प्रवृत्तिको प्रयोगात्मकमा शक्ति आर्जन गर्न पनि पार्टी निकट पत्रकारलाई आग्रह गरेका छन् भने नेपालले आफ्नो पार्टीले जनतालाई न्याय सम्मत र समृद्ध दिलाउने समाजको यात्रा तय गरेको पनि दावी गरेका छन्। त्यसका लागि अहिले पनि व्यक्तिवाद निरङ्कुशता विरुद्धको लडाईँ लडिरहनु परेको समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता केही दिन पहिले गोर्खा पुगेर एमसीसी कुनै हालतमा पनि पास गर्छु भनेका डाक्टर बाबुराम भट्टराईले फेरि पनि विवादित अभिव्यक्ति दिएका छन्। उत्तरी गोर्खा पुगेर उत्तरी गोर्खालाई छुट्टै जिल्ला बनाउनुपर्छ भन्दै डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका हुन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गोर्खाको उत्तरी भेगलाई छुट्टै जिल्ला बनाउनु पर्ने बताएका छन्। संगठन सुदृढीकरण तथा जनभेटघाट सुझ अभियान अन्तर्गत गोर्खामा रहेका भट्टराईले शुक्रबार साँझ लाप्राकमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै धार्चे, चुमनाबुई र बाराबाग क्षेत्रलाई समेटेर अर्को जिल्ला बनाउनु पर्ने बताएका छन्। उत्तरी भेगलाई छुट्टै जिल्ला बनाउन अभियान चलाउनुपर्छ। संविधान त विशेष क्षेत्र वा स्वायत्त क्षेत्र बनाउन मिलेर भनेर लेखिएको छ। उनले भने अर्को जिल्ला विशेष वा स्वायत्त क्षेत्र जे बनाउँदा पनि हुन्छ, जनताले बुझ्ने भनेको जिल्ला हो। गोर्खा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सांसद समेत रहेका भट्टराईले यसका लागि आवाज उठाउन स्थानीयवासीलाई आग्रह गरेका छन्। आफ्नो सक्दो आफ्नो हातमा नआएसम्म, जनप्रतिनिधि आफैले नचुनेसम्म तपाईहरूले विकास र समृद्धि जतिसुकै चिच्याए पनि पाउनुहुन्न उनले बताएका छन्। काङ्ग्रेस, माओवादी, एमाले सबै पार्टी यस अभियानमा आउनुपर्ने भट्टराईले बताएका छन्। आउनुहोस्, उत्तरी विभागलाई छुट्टै जिल्ला बनाउन साझा मुद्दा बनाएर अभियान चलाउँ। उनले भने सबैले आन्दोलन गरौँ, सङ्घर्ष गरौँ भने यो सम्भावना भएको उनले बताएका छन्। जसपाले यो संविधान मिलेको छैन, जस्तो जनताको पहिचान र अधिकार सहितको हुनुपर्छ भनेर पहिलेदेखि नै भन्दै आएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, केही दिन पहिला गोर्खामै पुगेर डाक्टर बाबुराम भट्टराईले एमसीसी कुनै पनि हालतमा पास गराएर छाड्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टीका अध्यक्ष समेत रहेका नेता उपेन्द्र यादवले सर्वोच्च अदालतमा देखिएको समस्या चाँडै निरूपण हुने बताएका छन्। न्यायालयभित्रको समस्याको समाधान त्यहीँबाट भित्रबाटै खोज्नुपर्छ र उहाँहरूले गर्नुहुन्छ। एक आधा दिन ढिलो चाँडो मात्रै हो। अदालतमा राजनीतिक हस्तक्षेप गरेर हुँदैन, किनकि दुनियाँमा कहीँ पनि यस्तो चलन छैन। यसैले गठबन्धनले समस्याको समाधान सम्बन्धित निकायबाटै चाहेको हो। विराटनगरमा शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले बताएका छन्। संविधानको पुनर्लेखन गर्नुपर्ने माग गर्दै आएका अध्यक्ष यादवले मुलुकमा अहिले देखिएको समस्याको मूल कारण त्रुटिपूर्ण संविधान नै भएको समेत र यसलाई परिमार्जन गरिनुपर्ने र दोहोऱ्याइनुपर्ने बताएका छन्। अहिलेको संविधानलाई संशोधन गरेर परिमार्जन गर्नु नै राम्रो हुन्छ, किनकि संशोधन हुन नसके मात्रै अन्य विकल्प खोज्ने हो। उनले भने संविधान संशोधनका लागि 2/3 बहुमत आवश्यक हुन्छ, तर अहिलेको सत्तारूढ दल गठबन्धन त्यो छैन। त्यसका लागि अर्ली इलेक्सन एउटा पाटो भएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल राष्ट्रिय लज्जाको विषय समेत न्यायालय बनेको छ। दर्शकबिन, यसैबीच नेपालको सर्वोच्च अदालतमा चलिरहेको तमासा राष्ट्रिय लज्जाको विषय बन्न पुगेको छ। अन्तर्राष्ट्रिय समुदायले समेत प्रधान न्यायाधीशका सम्बन्धमा प्रश्न उठाउन थालेका छन्, तैपनि नेपाल सरकार भने दुविधा देखिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको आचरणबाट असन्तुष्ट सर्वोच्च अदालतका न्यायाधीशहरूले उनको अवज्ञा गरिरहेका छन्। कानुन व्यवसायीहरूले प्रतिनिधिमूलक संस्था नेपाल बार एसोसिएसन प्रधान न्यायाधीश राणा विरुद्ध आन्दोलन बनेको छ। बार र बेन्च दुवैतिर यति चर्को विरोध र गम्भीर आरोप लाग्दा पनि प्रधान न्यायाधीश राणा भने पदमा टाँसिएर बसिरहेका छन्। देशको सर्वोच्च अदालतका प्रधान न्यायाधीश जसकेलाबाट कार्यालयभित्र पस्छन्, बारको आन्दोलनका प्रतिकारमा जुलुस निकाल्छन् भने लगाएको आरोप पनि उनीमाथि लागेको छ। यो त अत्यन्त लाजको विषय बनिरहेको छ। सायद यही अवस्था देखेर नै अन्तर्राष्ट्रिय संस्थाहरू International Commission of Jurist, Amnesty International तथा ह्युमन राइट वाचले नेपालको न्यायालयको स्थितिप्रति चिन्ता समेत प्रकट गरेका छन्। यता राजीनामा मागेर आन्दोलनमा भइरहेको छ भने ती संस्थाहरूले राणा विरुद्ध छानबिनको समेत माग गरिरहेका छन्। दर्शकबिन, नेपाल सरकार भने हामलेटियन दुविधामा परेको देखिएको छ भने सरकारमा उच्च पदस्थ अधिकारीहरू कहिले न्यायालयको स्वतन्त्रमा हस्तक्षेप नगर्ने भन्दै पन्सिएको देखिन्छन् त कहिले भने तमासा हेरेर बस्न नसकिने भनिरहेका छन्। सरकारले बेला नबिती केही गर्न नहुने रहेछ कि के हो भनेर यति बेला नागरिकहरूले समेत प्रश्न उठाइरहेका छन्। कार्यालयभित्र मूल ढोकाबाट पस्न नसकेको अवस्था भइसकेपछि त कम्तीमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पदत्याग गरिसक्नु पर्ने थियो। यति धेरै अपमान भइसकेपछि पदमा बसिरहे पनि अब उनले सहज रूपले कर्तव्य सम्पादन गर्न सक्ने अवस्था देखिएको छैन भने यसैले प्रधान न्यायाधीश राणाले राजीनामा दिएर आफ्नो गरिमाको पदको मर्यादा जोगाउनु सर्वोत्तम उपाय हुने समेत आकलन गरिएको छ। राणा राजीनामा दिने नगर्ने जिद्दीमै अडिरहने हो भने राजनीतिक दलका शीर्ष नेताहरूले देशलाई यो लज्जा र विसङ्गतिको दुष्चक्रबाट मुक्त गर्नुपर्ने देखिएको छ। होइन भने नेपालको लास्टै बेइज्जत हुने देखिएको हो। प्रधान न्यायाधीश राणाले प्रधानमन्त्री शेरबहादुर देउवा या अरू कसैले आड दिएका हुन् भने त्यो उनीहरूकै लागि प्रत्युत्तर पद्मक बन्नेछ भने राणालाई घर पठाएर सर्वोच्च अदालत सहज रूपमा सञ्चालन हुने वातावरण बनाउन सरकारले ढिलो नगरोस् भन्दै नागरिकहरूले समेत अपिल गरेका छन्। यो राष्ट्रिय लज्जाको अवस्था धेरै लामो समयसम्म रहे देशले ठूलो क्षति बेहोर्ने समेत हुन सक्ने चेतावनी नेपाली जनताहरूले बुझिरहेका छन्। दर्शकबिन, नेपालको बारेमा र नेपाली राजनीतिको बारेमा तपाईहरूको मनमा लागेको अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। न्यायालयको समस्या समाधान भित्रबाट खोज्नुपर्छ, हस्तक्षेप गर्नु हुँदैन भन्दै उपेन्द्र यादवले पनि अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यता माधव कुमार नेपालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्नु वाहियात कुरा भएको बताएका छन्। यसैबीच उनै नेपालले अहिलेको लडाईँ दक्षिणपन्थी र प्रतिगमन विरुद्ध भएको बताएका छन् भने उत्तरी गोर्खालाई छुट्टै जिल्ला बनाउनुपर्छ भन्दै डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। त्यहाँ चीनसँग निकै नै सीमा विवाद परिरहेको छ। ओलीसँग भिड्न तयार भीम रावलले एमालेमा कति तागत लिएका छन् भन्ने प्रश्न उठेको छ भने यसको बारेमा अभिव्यक्ति दिनुहोला।